सदा भवानी दाहिनी सम्मुख रहे गणेश, पञ्चदेवता रक्षा करे ब्रह्मा विष्णु महेश। जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म एस्ट्रो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, आज पनि फेरि धेरै दिन पछाडि एउटा भिडियो लिएर आएँ। भिडियो सान्दर्भिक छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आदरणीय महानुभावहरू, मैले फेसबुकमा होस् या टिकटकमा मैले आफूले बोलेर जति भिडियोहरू राखेको छु, त्यो नाचेको गाएको त्यो गीतहरू सङ्गीतहरूको होइन, म आफूले बोलेका भिडियोहरू पितृदोषको नाममा, मनी प्लान्टको नाममा, स्न्याक प्लान्टको नाममा, अङ्गारक योगको नाममा, विष योगको नाममा, ग्रहण योगको नाममा मैले केही भिडियोहरू राखेको छु। त्यो भिडियोहरू एकचोटि मनन गर्नुहोस्, हेर्नुहोस्, पक्कै पनि तपाईँको जीवनमा परिवर्तन आउनेछ। यसै सिलसिलामा आज फेरि अर्को भिडियो, जो भिडियोले तपाईँको जीवनलाई परिवर्तन गर्ने पूर्ण आशा लिएर यो भिडियो बनाउँदैछु। आदरणीय महानुभावहरू, हामी जीवनमा साधारण बिमारी भएर होस् या जटिल बिमारी भएर होस् दबाईको युज गर्छौँ। जो व्यक्ति धेरै बिमारी भएर वर्षौँदेखि दबाई खाइरहेको छौँ, खाएका छौँ, खानेछौँ, हामी दरिद्र योगमा कन्भर्ट हुनेछौँ। किनकि हामीसँग भएको चल अचल अथवा कमाएको सम्पत्ति जब दबाईमा खर्च हुन्छ भने यसलाई सम्झिनुहोस्, यो दरिद्र योग हो। तर यो योगलाई बढुवा दिनको लागि हामीले जान अन्जानमा गल्ती गरिरहेका छौँ। यस्तो गल्ती कहिले पनि नगर्नुहोला। गल्ती के त? हामी जहाँ सुत्छौँ, हाम्रो मास्टर बेडरुममा होस् या बेडरुममा, र हाम्रो कसैसँग पलङ छ, कसैसँग खटिया छ, कसैको पलङ स्ट्यान्डर्ड छ, कसैको खटिया त्यही खालको छ, तथापि हामीले एउटा सानो टेबल हाम्रो सिरानीपट्टि राखेका हुन्छौँ, यसो पानी दबाई सबाई राख्नको लागि, अथवा पलङमाथि राखेका हुन्छौँ। अनि जब हामीसँग साधारण जो कोही व्यक्तिसँग पनि साधारण गहनाहरू हुन्छ, स्वर्ण आदि इत्यादि धातुहरू, कसैसँग साधारण घडी हुन्छ भने कसैसँग महँगो घडी हुन्छ, कसैसँग साधारण औँठी हुन्छ, कसैसँग साधारण चेन हुन्छ, कसैसँग साधारण ब्रासलेट आदि इत्यादि हुन्छ। तर हामीले कहीँ जाँदा, आफन्तकोमा जाँदा होस्, पाहुना जाँदा होस्, अफिसमा जाँदा होस्, पूजापाठमा जाँदाखेरि होस्, शुभ कार्यमा जाँदा होस्, विवाहमा जाँदाखेरि होस्, पूजामा जाँदाखेरि होस्, हामी गहना लगाउँछौँ अथवा हामी नित्य एउटा औँठी, एउटा सिक्री।